अहिलेको वर्तमान सरकार जसको नेतृत्व मैले गरिरहेको छु, यस सरकारले म भ्रष्टाचार गर्दिनँ, अरुलाई पनि गर्न दिन्न, थाहा पाएसम्म, जाने बुझेसम्म गर्न दिन्न है। फेरि अब कहाँ कहाँ भएको छ, कहाँ कहाँ भएको छ, मुसाले कहाँ कहाँ प्वाल पार्छ थाहा पाए त हो। त्यसकारण थाहा पाएसम्म भ्रष्टाचार हुन दिन्न, भए नियन्त्रण गर्छु। अब यो स्टन्टबाजी होइन। हुन त हिजो बिहान म यसो उठेर खोइ फेसबुक कि के खोलेको, हिन्दीमा एकजना भनिराखेको रहेछ, नेपाल के प्रधानमन्त्री केपी ओली की पत्नी राधिका शाक्य की नाम में स्विट्जरल्यान्ड के बैंक में कितना 41 करोड डलर्स। सुन्दाखेरि रिस उठ्नुपर्ने, अब त रिस उठ्न पनि छोड्यो मजा। 41 करोड डलर। अब यस्तो भन्ने मान्छेहरू त यो धरतीमा एकै खालका मान्छे हुँदो रहेनछ क्या। हामी यत्रो बिघ्न मान्छे छौँ, अनुहार उस्तै उस्तै छ, सबैका आँखा एकै ठाउँ छन्, नाक त्यहीँ छ, मुख त्यहीँ छ, चिउँडो यहीँ छ, निधार यहीँ छ, गाला यहीँ छन्, कान यहीँ छन्, सबैका उस्तै छौँ हामी, आँखा पनि उस्तै उस्तै छ, तर हरेकलाई फरक फरक चिनिन्छ, किनभने फरकै छ। फेरि नेचरले हरेक चिजलाई फरकै दिएको छ। त्यसकारण फरक फरक बुद्धिका, फरक फरक क्रियाकलापका, फरक फरक सोचका मान्छे पनि हुन्छन्। मुख्य कुरा हामी देशप्रति, जनताप्रति, अरू कुरामा निष्ठा धेरै म भन्न छोडिदिएको छु। देशप्रति जनताप्रति निष्ठा राखेर इमान्दार भएर यसमा साँच्चै एउटा समृद्ध नेपाल बनाउने र नेपाली जनतालाई सुखी बनाउने काममा लागौँ। तपाईँहरूको यो गोष्ठी त्यसैमा केन्द्रित छ, त्यही उद्देश्यमा केन्द्रित छ। मूल उद्देश्य तपाईँले तीनवटा उद्देश्य भन्नुभयो, ती तीनवटा उद्देश्य त्यसै अन्तर्गतका उद्देश्य नै हुन्। यस देशलाई एउटा सुशासनयुक्त, भ्रष्टाचार मुक्त, समृद्ध र सुखी नेपाली भएको देश बनाउन सकियोस्। यो कुरा कानुन दिने कानुनी क्षेत्र, यसमा यसको योगदान, यसको महत्त्व असाधारण छ। तपाईँहरूले Nepal Bar Association, Nepal Bar Council लगायतका संस्था र युवाहरूका बीचको यस इन्टरेक्सनबाट केही ठोस रेमेडी निकाल्न खोज्नु भएको छ। जायज छ, समस्याहरू छन् अवश्य, ती समस्या हुनका कारण पनि छन्। कारणको गलत खोजी, गलत निष्कर्षमा पनि नपुगौँ, कारणको सही निष्कर्ष निकालौँ हामी। के कारण हो त? कारण पनि हुन्छ र त्यसको समाधान पनि हुन्छ। हामी समाधान पनि खोजौँ। मैले भने सरकारको तर्फबाट म भन्न चाहन्छु कि सरकार तपाईँहरूको साथमा छ। कानुन बनाउँदा, कानुन संशोधन गर्दा तपाईँहरूका विचारहरू, तपाईँहरूका सिफारिसहरू, तपाईँहरूका मागहरू, यी कुराहरूलाई समेत केन्द्रभागमा राखेर हामी कानुन निर्माण गर्नेछौँ, संशोधन गर्नेछौँ। र संविधान संशोधनको विषय पनि यस्तै हो। संविधान, हरेक देशका संविधानहरू संशोधन हुन्छन्। जहाँ संविधान छैन भने त्यहाँ नजिरहरू संशोधन हुन्छ। नजिरलाई जहाँ संविधान मानिन्छ भने पनि नजिर पनि संशोधन हुन्छ, एउटा नजिरलाई अर्कोले काट्छ। यसो भएर नेपालको न्याय क्षेत्र पनि धेरै नयाँ त होइन, तर अलिकति नयाँपन चाहिँ देखिएको छ। यसलाई अलिकति परिपक्व बनाउन सबैले योगदान गर्नुपर्छ भन्ने मैले ठानेको छु। नयाँ हुनु सजिलो छैन। नयाँ युवा कानुन व्यवसायीहरू अवश्य नयाँ हुनुहुन्छ। मैले तपाईँहरूको सर्वे रिपोर्ट अलिकति झिलिक्क हेरेको थिएँ। स्यालेरी प्राप्त गरेका कानुन व्यवसायीभन्दा स्यालेरी प्राप्त नगरिकन सहयोग गरिरहेका अथवा एक खालको अभ्यास गरिरहेका र बढी आफ्नो भविष्यका लागि उपयोगी हुने कुरा भन्दा दर्ता चलानी यस्तो उस्तो कुरामै आफूलाई सीमित गर्न बाध्य भएका जस्ता कुराहरू ती पनि त्यसमा समेटिएका छन्। अनि हामी पढ्ने विद्यार्थीको इन्टर्नसिपका कुरा गरिराखेका छौँ। यहाँ काम गर्ने प्र्याक्टिसनरहरूको न स्टाइपेन्ड न स्यालेरी। अब यो चाहिँ के भने मैले त सरकारको तर्फबाट भन्ने कुरा के हो भने 17,200 भन्दा कम स्यालेरी पाएकाहरूको क्याटेगोरी छ ठुलै, पाउँदै नपाएकाहरूको आधाभन्दा बढी नै छ, करिब करिब 58% जति होला झन्डै प्राप्त नगरेका, स्यालेरी बिना काम गरिरहेका। एक्सप्लोइटेसन खोज्न कहाँ जाने, न्याय खोज्न, न्यायका चर्चा गर्न अधिवक्ताको ल फर्म छोडेर कहाँ जाने, अधिवक्ताको ठाउँ छोडेर कहाँ जाने न्यायको चर्चा? यो तपाईँहरूको विषय हो। न्यूनतम स्यालेरीभन्दा कममा काम लगाउन पाइँदैन नेपालको कानुनले त्यो भन्छ र सरकारको तर्फबाट म पनि त्यही भन्छु, न्यूनतम स्यालेरीभन्दा तल त काम लगाउनै पाइँदैन। न्यूनतम स्यालेरी भनेको दुःख गरेर कमसेकम एलएलबी पास गरेका मान्छेहरूका लागि मात्रै होइन, त्यो त अत्यन्तै निरक्षर भए पनि जेसुकै भए पनि ग्रासरुटको जस्तै भुइँ मान्छे भन्ने चलन छ नि, जस्तै भुइँ मान्छे जेसुकै भने पनि न्यूनतम स्यालेरीभन्दा तल काम लगाउन पाइँदैन भन्ने कुरा हो। फर्मवालालाई धक्का पर्छ कि भन्ने डर छ, फेरि कता कता धक्का पर्छ, बोल्न पनि के भन्ने के नभन्ने, को रिसाउँछ भन्ने पनि टुङ्गो नभएको। यी कुराहरूतर्फ यो साँच्चै तपाईँहरूले नै छलफल गर्नुपर्ने विषय हुन् र यसको पहिलो कुरा त कानुन व्यवसायीहरूको क्षेत्रमा, कानुनको व्याख्या र पैरवी गर्ने क्षेत्रमा, कानुनकै सन्दर्भमा छलफल गर्ने क्षेत्रमा यसको बहस हुनुपर्दछ र यसको समाधान त्यहाँबाट खोजिनुपर्दछ। र यहाँहरूले तिनवटा उद्देश्य जुन राख्नुभएको छ, एउटा त यो विमोचनको छ, तपाईँहरूको सर्वेक्षण प्रतिवेदन 2081 को विमोचन, यो महत्त्वपूर्ण काम छ। यो महत्त्वपूर्ण यसकारण छ कि यसका फाइन्डिङ्स अत्यन्तै महत्त्वपूर्ण छ। मेहनत गरेर छानबिन गरेको छ, रिपोर्ट ल्याएको छ, त्यो रिपोर्ट दराज सजाएर राख्ने भन्दा त्यो रिपोर्ट कार्यान्वयन हुनुपर्दछ। मेरो विचार यो गोष्ठी त्यसका निम्ति हो, यो इन्टरेक्सन त्यसका निम्ति हो। यो लयर्स, यङ लयर्सहरूको समिट भए पनि यसमा किन प्रधानमन्त्री कानुन मन्त्री बोलाइयो होला भन्दा सरकारले पनि त्यत्तिकै सजगताका साथ सुन्न पर्दछ र यसका सिफारिसहरूप्रति ध्यान दिनुपर्दछ भनेर नै बोलाइयो होला। मैले अघि नै भने, सरकारको तर्फबाट सरकार तपाईँहरूको साथमा छ। म विभिन्न व्यवसायीहरूलाई भन्ने गर्छु, विभिन्न क्षेत्रका व्यवसायीहरूलाई भन्न चाहन्छु, कानुन मलाई चाहिएको होइन, कानुन मलाई चाहिएको होइन, कानुन त जो जुन व्यवसाय गर्छ त्यसका निम्ति चाहिएको हो। उद्योग सम्बन्धी कानुन मलाई किन चाहियो र? न उद्योग छ न उद्योग गर्नु छ। ब्याङ्किङ सम्बन्धी कानुन मलाई किन चाहियो? व्यक्तिगत रूपमा मलाई चाहिएको होइन। कृषि सम्बन्धी कानुन किन? न खेती छ न पाती बेकार, तर देशका लागि चाहिएको छ, त्यो क्षेत्रका लागि चाहिएको छ। त्यसकारण त्यस क्षेत्रको भलाइको लागि, त्यस क्षेत्रको उन्नतिको लागि, त्यस क्षेत्रको समुचित व्यवस्थापनको लागि, प्रगतिका लागि, त्यहाँ न्याय स्थापित गर्नका लागि कानुन चाहिएको हो। त्यसकारण यस कुरालाई ध्यानमा राखेर यस क्षेत्रका कानुनहरू पनि हामी त्यसै गरी निर्माण गर्न चाहन्छौँ। तपाईँहरूको साथ र सहयोगका साथ, तपाईँहरूको साथ चाहियो। अब अहिले मैले धेरै समय नलिउँ, मैले भनेको भन्दा 5 मिनट समय ढिला भइसकेछ। अब अर्कोतिर पनि हामी पुग्नुपर्नेछ। म तपाईहरुको यस कार्यक्रमको सफलताको निम्ति धेरै धेरै शुभकामना भन्न चाहन्छु र बाहिरदेखि आएर जुन ऐक्यबद्धता जनाउनु भएको छ त्यस सोलिडारिटीका लागि I would like to thank you very much. अरू साथीहरूलाई पनि यस सम्बन्धमा गहन विचार विमर्श गरेर एउटा निष्कर्षमा पुगेर निष्कर्ष पब्लिक गर्दा कि यस निष्कर्षले यस क्षेत्रमा एउटा आधारभूत परिवर्तन, फन्डामेन्टल चेन्ज ल्याउनेछ भन्ने मैले विश्वास लिएको छु। म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई पनि यहाँ आमन्त्रण गरेर तपाईहरुको यो मूल्यवान समयमा यति लामो बोल्दा पनि धैर्यता राख्नुभएकोमा धन्यवाद।